भुटानी शरणार्थी प्रकरणमा पक्राउको लिस्टको एक नम्बरमा छन् रामबहादुर थापा बादल र आजु राणा देउवा। कहिले पक्राउ पर्दैछन् त यसको पुरा जानकारी। एमाले पार्टी कार्यालयबाटै यी नेता पक्राउ गर्ने तयारी। उपसभामुख बारेमा कुनै दलसँग पनि छलफल भएको छैन, रवि लामिछानेको भनाई। पर्साको मालपोत कार्यालयबाट 3 बिचौलिया पक्राउ, सचिन आग्रह गर्दै एमालेका युवाले दिए नेताहरूलाई फुल उपहार। सभामुखमा रासपालाई सघाएर उपसभामुख लिने रणनीतिमा नेकपा। सभामुखमा उम्मेदवारी नदिए पनि उपसभामुखमा दावी गर्ने नेपाली काङ्ग्रेसको निर्णय। सञ्चारकर्मीलाई अमरेश कुमार सिंहको आग्रह, 3 महिना हाम्रा काम सूक्ष्म तरिकाले हेरिदिनुस्। एमालेका बुढापाका नेताहरूलाई युवाले दिए फुल, नेतृत्व फेर्न गरे आग्रह। के नेतृत्व फेरिएला त नेकपा एमालेको? सञ्चारकर्मीलाई अमरेश कुमार सिंहको आग्रह, 3 महिना हाम्रा काम सूक्ष्म तरिकाले हेरिदिनुस्। नेकपाको सभामुखमा उम्मेदवारी नदिने उपसभामुखमा दावी गर्ने कुनै कार्यक्रम जान नपरे हुन्थ्यो लाग्छ सञ्चार मन्त्री तिमली सिन्हा। सरकारले जनचाहना अनुसार काम गर्छ, अमरेश कुमार सिंहको दावी। सभामुखमा निर्वाचित भए संविधान र कानुनको पालना गर्दै न्यायसंगत काम गर्छु, डीपी अर्यालको भनाई। उपसभामुख पद कसले मार्ला त बाजी? सभामुख पदमा काङ्ग्रेसले पनि उम्मेदवारी नदिने नेकपा एमाले गर्दैछ छलफल। रवि लामिछानेलाई प्रश्न, सरकारले ओली र लेखकलाई प्रतिशोध राखेर पक्राउ गरेको हो त? सभामुख मनोनयन दर्तापछि डीपी अर्याल व्यवस्थापिकाले गर्ने काम न्यायसंगत गर्नेछु, उपसभामुख बारे कुनै निर्णय भएको छैन, महामन्त्री बुर्लाकोटी। केपी ओलीको बयानमा खुलासा, प्रधानमन्त्रीले गोली चलाउने अधिकार थिएन, सुरक्षा निकायको जिम्मेवारी। धुलो टकटकाएर उठ्न सक्छौँ, ईश्वर पोखरेलको भनाई। सहकारी क्षेत्रलाई भरोसायोग्य बनाउन जरुरी छ, मुख्यमन्त्री आचार्य। केपी ओलीको बयान, भिडमा बल प्रयोग गर्ने निर्णय जिल्ला तहबाटै हुन्छ, प्रधानमन्त्रीबाट हुँदैन। सचिन आग्रह गर्दै एमालेका नेतालाई युवाहरूले दिए फुल उपहार। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ मुख्य समाचार। प्रतिनिधि सभाको नयाँ सभामुखका लागि सत्रौं दल राजसभाको उपसभापति डीपी अर्यालले मनोनयन दर्ता गराएका छन्। मनोनयन दर्तापछि सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै अर्यालले आफू संविधान र कानुनको परिधिमा रहेर काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले पनि हामीसँग संविधान छ, कानुन छ, सभामुखको काम कर्तव्य र संविधान अधिकार र कानुनले नै निर्धारण गरेको छ, म त्यही अनुसार अगाडि बढ्नेछु उनले बताएका छन्। त्यस्तै प्रहरीको नियन्त्रणमा रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग अनुसन्धान अधिकृतले बयान लिएका छन्। भदौ 23 र 24 मा भएको जेनजी आन्दोलनमा दमन गरेको कसुरमा पक्राउ परेका ओली अहिले त्रिवी शिक्षण अस्पतालको प्रहरीको घेरामा उपचाररत रहेका छन्। अनुसन्धान अधिकृत र अभियोजनकर्ताको सरकारी वकिलहरूले अस्पतालमा ओलीसँग बयान लिएका छन्। ओलीसँगको बयान पूरा भएको छ। अनुसन्धान अधिकृतले ओलीलाई 35 भन्दा धेरै प्रश्न गरेका छन्। उनले भदौ 23 मा काठमाडौँको बानेश्वरमा किशोरहरूको मृत्यु हुने गरी लेथन हतियारबाट गोली चलाउन आदेश आफूले दिएको अस्वीकार गरेका छन्। अनुसन्धानमा संलग्न एकजना अधिकृतका अनुसार ओलीले बयानमा भनेका छन्, हुलदङ्गा नियन्त्रणमा लेभल हतियारबाट गोली चलाउने आदेश मैले दिएको होइन, त्यो जिल्ला तहबाट हुने कुरा हो। जेनजी आन्दोलन बारेमा भदौ 22 गते राति सुरक्षा निकायसँग छलफल गरेको बताउँदै ओलीले त्यति बेला आफूले 6-7 हजार जेनजी भेला हुने प्रदर्शन र शान्तिपूर्ण हुने भनेर ब्रिफिङ गरेको जिकिर गरेका छन्। बयानमा ओलीले भनेका छन्, सुरक्षा प्रमुखसँग छलफल हुँदा शान्ति सुरक्षा मिलाउनु भनेको थिए। हुलदङ्गा नियन्त्रण गर्दा हताहती हुन नदिन प्रधानमन्त्रीको हिसाबले निर्देशन दिएको ओलीले बयानमा बताएका छन्। बल प्रयोगको विषयमा प्रधानमन्त्रीको कार्यक्षेत्रमा नपर्ने उल्लेख गर्दै ओलीले भनेका छन्, काम कम क्षति हुने गरी गर्न भनेको बल प्रयोग गर्ने निर्णय मेरो विषयको कुरा होइन। बिहिबार राति 12 बजे ओलीसँगको बयान पूरा भएको काठमाडौँका जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख रामहरि काफ्लेले बताएका छन्। बयानमा ओलीले प्रधानमन्त्रीले प्रहरीलाई गोली हान्न आदेश दिने कुरा अधिकार नहुने जिकिर गरेका छन्। बयानमा उनले भनेका छन्, गोली प्रहार गर्नु भनेर प्रधानमन्त्रीले भन्ने होइन। भदौ 23 मा बानेश्वरमा हताहती भएपछि साँझ मन्त्री परिषदको बैठक बसेर निष्पक्ष छानबिन गर्न आयोग गठन गर्ने, घाइतेहरूको उपचार साथै मृतकको परिवारले राहत दिने निर्णय गरेको ओलीले बयानमा खुलाएका छन्। उनले भनेका छन्, सरकारको तर्फबाट कमभन्दा कम हतियार प्रयोग र मानवीय क्षति नहोस् भन्ने मेरो कुरा थियो। सेना परिचालनको मनसाय सरकारको नभएकाले त्यसो गरिएन उनले बताएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको सभापति रवि लामिछानेले बालेन्द्र शाहलाई प्रधानमन्त्री दिने भने जसरी प्रधानमन्त्रीमा बालेन्द्र शाह नियुक्त भएपछि नियुक्ति भएको मन्त्रीमण्डलका गृहमन्त्री सुदन गुरुङले भटाभट पाइला चालिरहेका छन्। भ्रष्टाचारी, दलाल, घुसखोरी, बलात्कारी सबैलाई पक्राउ गरिरहेका गृहमन्त्रीले अहिले भने अब खोल्ने फाइल भुटानी शरणार्थी काण्डको भएको बताएका छन्। भुटानी शरणार्थी काण्डमा भएको फाइल खोल्ने र त्यहाँ भएका अन्य व्यक्तिहरूलाई कारवाही गर्ने प्रक्रिया अगाडि बढाइएको छ। त्यसमध्येमा आजु राणा देउवा र नेकपा एमालेका नेता रामबहादुर थापा बादल पनि रहेको जिक्र गरिएको छ। रामबहादुर थापा बादल र आजु राणा देउवालाई पक्राउ गर्ने गरी उनीहरूको छानबिन सुरु भइसकेको जिक्र गरिएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सांसद अमरेश कुमार सिंहले सरकार जनताको चाहना अनुसार अगाडि बढ्ने बताएका छन्। शुक्रबार संघीय संसद सचिवालय परिसरमा सञ्चारकर्मीले राखेको जिज्ञासाको जवाब दिने क्रममा उनले सरकार र पार्टी नेतृत्व दुवै जनताको चाहना अनुसार अगाडि बढ्ने टिप्पणी गरेका छन्। सांसद सिंहले सरकारले कुनै पनि खालको भ्रष्टाचार र कुशासन स्वीकार्न नगर्ने समेत बताए। जनताले विश्वास गरेर मत दिएकाले त्यसलाई सदुपयोग गर्ने गरी सरकार अगाडि बढ्ने सांसद सिंहको भनाइ छ। उनले सरकारले जनतामा परिवर्तनको अनुभूति गर्ने गरी काम गरेको र गर्ने भन्दै सञ्चारकर्मीलाई 3 महिनासम्म त्यसको सूक्ष्म ढङ्गले निगरानी गर्न आग्रह गरेका छन्। सांसद सिंहले भने पार्टी र सरकार दुवै जनताको चाहना अनुसार अगाडि बढ्छ। परिवर्तनको लागि जनताले हामीलाई जिम्मा दिएको छ। हामी जनताको जीविकामा परिवर्तन देखाएर हाम्रो सरकार र पार्टीले जनतामा परिवर्तनको आभास गराउनेछ। म सम्पूर्ण सञ्चारकर्मीलाई विनम्रताका पूर्वक आग्रह गर्न चाहन्छु, सरकारको काम तपाईहरूले सूक्ष्म तरिकाले 3 महिना हेरिदिनुहोस् र जनताले आफै भन्छ कि हामी कुनै पनि बिचौलिया या देशमा स्वीकार गर्दैनौँ, कुनै पनि किसिमको भ्रष्टाचार कुशासन स्वीकार गर्दैनौँ। हामी हाम्रो पार्टी सरकारमा यस प्रतिबद्ध छ। सांसद सिंहले सरकारले कामलाई प्रभावकारी बनाउने गरी पार्टीले अगाडि बढ्ने पनि बताएका छन्। त्यस्तै सुदन गुरुङले गृह मन्त्रालयको जिम्मेवारी सम्हालेको एक साता पूरा भएको छ। गत शुक्रबार गृहमन्त्रीमा नियुक्त भएका गुरुङ पहिलो एक सातामा निकै सक्रियदेखि एक साताको अवधिमा 7 उच्च पदस्थ व्यक्ति पक्राउ परेका छन्। गृहमन्त्रीको जिम्मेवारी सम्हालेकै भोलिपल्ट शनिबार पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता रमेश लेखक पक्राउ परे। उनीहरूमाथि ज्यान सम्बन्धी मुद्दामा अनुसन्धान भइरहेको छ। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको 23 र 24 भदौको घटना छानबिन गर्न बनेको उच्चस्तरीय जाँचबुझ आयोगले दोषी ठहर गर्दै कारवाहीको सिफारिस गरेको थियो। उक्त आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय सरकारले गरे लगत्तै ओली लेखक पक्राउ परे। त्यसका दिन अर्को उच्च पदस्थ व्यक्ति पक्राउ परे। नेकपा एमालेका कर्णालीका नेता कर्णबहादुर मल्ल पक्राउ परे। मुगुको सोरु गाउँपालिका 10 घर भई हाल काठमाडौँको चन्द्रगिरी नगरपालिका 7 बस्ने 52 वर्षीय बलात्कारको आरोपमा समातिएका हुन्। पीडित महिलाले फागुन 5 गते प्रहरीमा उजुरी दिएकी थिइन्, तर मल्ल पक्राउ नपरेको भन्दै ती महिला माइती घरमा अनसन बस्दै आएकी थिइन्। उनीहरू 3 जना पक्राउ परेको भोलिपल्ट 15 चैत्रमा काङ्ग्रेस नेता तथा पूर्व ऊर्जा मन्त्री दीपक खड्का पक्राउ परे। गृहमन्त्री सुदन गुरुङले निवासबाट बरामद भएको रकमको अनुसन्धानका लागि दीपक खड्का पक्राउ परेको बताएका छन्। पूर्व ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री खड्का धुम्बाराही स्थित आफू बसेको अपार्टमेन्टबाट समातिएका थिए। उनलाई पनि सीआईबीले नै पक्राउ गरेको हो। जेनजी आन्दोलनको क्रममा खड्काको घरमा प्रदर्शनकारीले तोडफोड र आगजनी गरेका थिए। आगजनी पछि उनको घरमा नेपाली र विदेशी नोट जलेको भिडियोहरू सामाजिक सञ्जालमा सार्वजनिक भएका थिए। कतिपयले सग्ला नोट प्रदर्शनकारीले लगेको तस्बिर र भिडियो पनि सार्वजनिक गरेका थिए। खड्काको घरमा जलेको अवस्थामा भेटिएको रकमको विषयमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान जारी गरेको छ। अहिले पनि सीआईबीले पत्राचार गरेपछि अनुसन्धान गरिराखेको छ। 15 चैत्रको राति एमालेकी लुम्बिनी प्रदेश सांसद रेखा शर्मा पक्राउ परिन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धानको टोलीले उनलाई पक्राउ गरेको थियो। उनले एक बालिकालाई घरमा राखेर बाल श्रम शोषण गरेको आरोप लागेको थियो। 6 वर्षदेखि सांसद शर्माको घरमा काम गरेकी बालिकाले आफूमाथि कुटपिट हुने गरेको बताएकी थिइन्। त्यसपछि उनले उद्धार गरिएको थियो। बालिकाले उद्धारको क्रममा महानगरपालिकाको नगर प्रहरी वडा प्रतिनिधि र समेतलाई घटनास्थलमा मुचुल्का गराएका थिए। नेपाली राजनीतिको ल्याम्पलाइट बनेर अहिले नेकपा एमाले बलिरहेको छ। टक इन the down बनेको विषय हो। युवा नेता सुवाङलाई संसदीय दलको नेता बनेको तगारो र कार्यवाहक अध्यक्ष समेत रहेका दलका नेता रामबहादुर थापा बादलले सदनमा गरेको विवादित अभिव्यक्ति, फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचन र त्यस अघिबाटै एमाले विभिन्न विरोधी किताको तर्फबाट चौतर्फी घेराबन्दीमा थियो। बादल सुवाङ टकरावदेखि हिजोको संसद बैठकसम्म आइपुग्दा त्यो घेराबन्दी विरोध र इतर पक्षको लक्ष्मण रेखा तोडेको छ। एमालेको नेतृत्व परिवर्तन निर्णायक मोडमा बादल प्रकरणमा बलियो बन्दैछ वैकल्पिक समीकरण। यस्तो खालको न्युज समाचारहरूले छ्यापछ्याप्ती आइराखेका छन्। के नेकपा एमाले अब युवा नेतृत्वमा लैजाने गरी आँट गर्ला त? यो भने समयले बताउने जिक्र गरिएको छ। उता प्रधानमन्त्री नियुक्त भएपछि बालेन शाह सरकार सञ्चालनलाई तीव्रता दिन सक्रिय देखिएका छन्। उनी अहिले सिंहदरबारमा मन्त्रीहरूसँग छलफलमा जुटेका छन्। अहिले सरकारको प्राथमिकता, कार्यशैली र आगामी रणनीति बारेमा विस्तृत विमर्श भइरहेको स्रोतले जनाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय स्रोतका अनुसार जारी छलफलमा मन्त्रालयगत कार्ययोजना, सेवा प्रवाहको प्रभावकारिता, समसामयिक राजनीतिक तथा प्रशासनिक विषयहरूमा केन्द्रित संवाद भइरहेको छ। नयाँ सरकारको सुरुवाती चरणमै संयमन र स्पष्ट दिशानिर्देशन दिन प्रधानमन्त्री शाहले मन्त्रीहरूसँग नियमित संवादलाई प्राथमिकता दिइरहेका छन्। गत शुक्रबार प्रधानमन्त्री नियुक्त भएका शाहले सोही दिन पहिलो मन्त्री परिषदको निर्णय बैठक बोलाएर चारवटा प्रारम्भिक निर्णय गरेका थिए। ती निर्णय मार्फत सरकारको काम गर्ने शैली, जनमुखी प्राथमिकता र प्रशासनिक चुस्ततामा जोड दिइरहेका छन्। सरकारले सयौं सूची कार्यसूची सार्वजनिक गरिसकेको छ। सोही कार्यसूची अनुसार सरकारले कामलाई तीव्रता दिइराखेको छ। उता सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कर्वेन्द्र बुर्लाकोटीले नयाँ सभामुख पार्टीको तर्फबाट डिपी अर्यालले उम्मेदवारी दर्ता गराएको जानकारी दिएका छन्। सिंहदरबारमा सञ्चारकर्मीसँग कुराकानी गर्दै सभामुख निर्वाचन बारेमा अन्य दलसँग पनि कुरा गर्ने बताएका छन्। उनले सभामुख प्रतिनिधि सभालाई मर्यादित रूपमा सञ्चालन गर्नका लागि महत्त्वपूर्ण पद हो, त्यसैले अरू पार्टीहरूसँग पनि संवाद गरिरहेका छन्। उनले उपसभामुखको विषयमा अहिले आफूहरू प्रवेश नगरेको बताए। उपसभामुख कुन पार्टीलाई दिने तयारी हुँदैछ भन्ने जिज्ञासामा उनले थपे, उपसभामुखबारे अहिले हामीले छलफल गरेका छैनौँ। सभामुखको निर्वाचनपछि मात्र यो विषयले प्रवेश लिन्छ, अहिले सभामुखमै केन्द्रित छौँ, उनले बताएका छन्। चुनावी जनमतको हिसाबले कमजोर अवस्थामा पुगेको नेकपा एमाले भित्र आन्तरिक किचलो थप बढ्न थालेको छ। अध्यक्ष केपी शर्मा ओली जेनजी आन्दोलन जाँचबुझ गर्न बनेको गौरीबहादुर कार्की आयोगको प्रतिवेदनका आधारमा पक्राउ परेसँगै वरिष्ठताको आधारमा कार्यवाहक अध्यक्ष र संसदीय दलको नेतामा पूर्व माओवादी पृष्ठभूमिका नेता रामबहादुर थापा बादल बनेपछि एमाले भित्रको विवाद बढेर गएको छ। कार्की आयोगको प्रतिवेदनका आधारमा अध्यक्ष ओली शनिबार पक्राउ परेका थिए भने उनीमाथि प्रहरीले अनुसन्धान गरिरहेको छ। जेनजी आन्दोलनको मर्म आत्मसात गर्न नसकेको र आफ्ना कमी कमजोरीको स्वीकार्नुको साटो ढाकछोप मात्रमा लागेको भन्दै एमाले एक समूहले यस अघिदेखि नै अध्यक्ष ओलीकै वैकल्पिक खोजिरहेको थियो। उक्त समूहले महाधिवेशनबाट पार्टी अध्यक्ष परिवर्तन गर्न नसके पनि दलको नेता युवा पुस्तालाई सांसदहरूलाई बनाउनु पर्ने बताउँदै आएको थियो। यही आवाज सम्बोधन गर्न युवा सांसद सुवाङ नेङमाङले चैत्र 18 गते दलका नेता छान्न भएको निर्वाचनमा उम्मेदवारी समेत दिने तयारी गरेका थिए। तर पार्टी अध्यक्ष केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेलले पार्टीका सांसदहरूलाई सुवाङको पक्षमा नउभिन निर्देशन दिएका थिए। त्यसपछि सुवाङले आफू दलको नेतामा उम्मेदवारी दिने दर्ता गरेनन्। सुवाङको उम्मेदवारी नपर्दा रामबहादुर थापा बादल सर्वसम्मत एमाले संसदीय दलको नेता चयन भए।